नमस्कार दर्शकवृन्द, टियु क्रिकेट मैदानको अर्को विशेष भिडियोमा यहाँहरूलाई स्वागत छ। यस भिडियोमा म आज दिनभरि टियु क्रिकेट मैदानमा के कस्ता कामहरू भए त्यसबारेमा चाहिँ यहाँहरूलाई विस्तृत रूपमा जानकारी गराउनेछु। आज पनि टियु क्रिकेट मैदानमा जुन फ्लडलाइट तर्फको कामले नै विशेष जुन प्रायोरिटी पाएको छ, छैटौँ नम्बरको फ्लडलाइट जुन हिजो जडान सुरु गरिएको थियो त्यही फ्लडलाइटमा चाहिँ आज पनि काम सुरु भएको थियो, काम भएको थियो भने यता पाँचौँ नम्बरको फ्लडलाइटमा हिजो जुन 10वटा लाइट जलाइएको थियो, बालिएको थियो जुन पोलमा, आज पनि त्यसमा चाहिँ थप लाइट बाल्नको लागि चाहिँ विविध कामहरू भएका छन्। त्यसमा चाहिँ एक एक गरेर चाहिँ फ्लडलाइटको बल्ब चेक गर्ने काम भएका छन्। त्यो काम आज पनि निरन्तरता पाएको छ भने यतापट्टि छैटौँ नम्बरमा यहाँले देख्न सक्नुहुनेछ टेक्निसियनहरू चाहिँ हेड फ्रेममा बसेर यहाँ जुन बल्ब फ्लडलाइट जडानका कामहरू गरिरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु भने यो जुन यो लिफ्टिङ देख्नु भएको छ, यो लिफ्टिङ मार्फत चाहिँ कामदार दाजुभाइहरू चाहिँ त्यो क्रिकेट मैदानको यो पोल हाइमास्ट पोलको चाहिँ हेड फ्रेमसम्म पुग्नु भएको हो र त्यहाँ गएर चाहिँ उहाँहरूले त्यहाँ अड्डेर यो जुन लाइट जडानको काम गर्नुभएको हो। यो एक कर्नरबाट मैले अर्को कर्नरबाट देखाउँदाखेरि चाहिँ यसको स्ट्रक्चर देख्न सक्नुहुन्छ, एउटा पङ्खा जस्तो आकारको यहाँले देखिरहनु भएको होला। यो यतापट्ट पछाडिपट्ट खिच्दाखेरि यो दृश्य आयो भने अगाडिपट्ट खिच्दाखेरि चाहिँ पूर्ण लाइट देखिनेछ, त्यो लाइटको चाहिँ सम्पूर्ण पार्टहरू देखिनेछ। पछाडि खिच्दाखेरि चाहिँ एउटा पङ्खाको आकारमा यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। टेक्निसियनहरू माथि टपमा हुनुहुन्छ भने तल्लोपट्टि जुन एउटा लिफ्टिङ झुन्डिरहेको पनि देखिरहनु भएको छ यहाँले। हाइमास्ट पोलको जुन उचाइ यो पोलको चाहिँ 45 मिटर लामो रहेको छ भने हेड फ्रेम चाहिँ अलिकति बाङ्गिएको जस्तो किन देख्नु? यो बाङ्गो बनाइनुको अर्थ, बाङ्गो देखिनुको अर्थ चाहिँ यो हेड फ्रेम जुन फ्लडलाइटको पोल सिधा माथि गएको हुन्छ र यसको चाहिँ जुन लाइटिङलाई चाहिँ केन्द्रमा पार्न पर्ने हुन्छ, जुनसुकै ठाउँमा पनि यस्तै नै हुने हो फ्लडलाइट। यो चाहिँ ठ्याक्कै प्लेग्राउन्डमा पार्नको लागि चाहिँ केही कुप्रो त बनाउनु पर्यो नि, त्यो लाइटिङको चाहिँ फोकसिङ त जुन प्लेग्राउन्डमा पर्न पर्यो नि, त्यसले गर्दाखेरि हेड फ्रेमको स्ट्रक्चर चाहिँ जुनसुकै ठाउँमा पनि हेड फ्रेमको स्ट्रक्चर चाहिँ यही नै हो। त्यही हुनाले गर्दाखेरि चाहिँ यो अलिकति बाङ्गो देखिएको हो। र यहाँ पिचमा फिल्डमा यहाँले देख्न सक्नुहुनेछ, यहाँ चाहिँ यहाँबाट चाहिँ माथि चेकिङ भइरहेको छ। यो दूरबिनले चाहिँ यो फ्लडलाइटको पोलतर्फ चेकिङ भइरहेको दृश्य मैले देखाइरहेको छु। यतापट्टि पोलको हेड फ्रेममा चाहिँ बल्ब लाइट जडान गरिसकेपछि त्यहाँ टेक्निसियनहरूले चाहिँ विभिन्न प्राविधिक पक्ष चेक गर्दै हुनुहुन्छ भने यतापट्टि फिल्डमा बसेर प्लेग्राउन्डमा बसेर चाहिँ थप टेक्निसियनहरूले चाहिँ त्यो दृश्य जुन यताबाट चाहिँ चेकिङ गर्दै हुनुहुन्छ, कुन ठाउँमा चाहिँ पर्छ, कस्तो पर्छ, त्यो सम्बन्धित ठाउँमा पर्छ कि पर्दैन, जुन ठाउँमा फोकसिङ हो त्यहाँ ठाउँमा पर्छ कि पर्दैन भनेर चाहिँ चेक गरिरहनु भएको दृश्य मैले यहाँलाई देखाइरहेको छु भने यो फ्रेम जुन देख्नु भएको छ यो चाहिँ पाँचौँ नम्बरको फ्लडलाइटको पोल हो, जहाँ चाहिँ हिजो 10वटा बल्ब बालिएको थियो भने आज थप बल्ब बल्न सक्ने सम्भावना रहेको छ। त्यो दृश्य पनि बलिसकेपछि म यहाँलाई पक्कै पनि देखाउनेछु। र यो जुन लिफ्टिङ चाहिँ तल्लोपट्टि झुन्डिरहेको जस्तो देख्नु भएको छ त्यसमा चाहिँ कामदार दाजुहरू त्यसमै चढेर माथि जानुभएको र यो जुन बल्बलाई पनि त्यसबाट नै माथि लगिएको हो। निकै नै महत्त्वपूर्ण काम, निकै नै तीव्र रूपमा चाहिँ यतिखेर टियु क्रिकेट मैदानमा काम चलिरहेको छ। एनपिएल सिजन 2लाई फोकस गरेर हामी यति भन्न सक्छौँ, सिजन 2मा खेल स्टार्टिङ समयमा फ्लडलाइटमा हुने सम्भावना निकै नै कम रहेको छ। किन भन्दाखेरि सबै पोलहरूमा बल्ब जडान गरेर सकिँदैन, नसकिने बित्तिकै त्यही अनुसार चाहिँ प्लानिङ गर्नुपर्ने हुन्छ र बत्ती बल्न सक्दैन। यो कुरा चाहिँ यहाँलाई मैले अहिले बताएँ। खेल चल्दै गर्दाखेरि बीचबीचमा पुगिसकेपछि चाहिँ फ्लडलाइट सबै बल्न सक्ने सम्भावना पनि रहन्छ यही तरिकाले काम भयो भने। अहिले निकै नै तीव्रताका साथ काम भएको छ, यही तीव्रता पायो भने, यही तरिकाले चाहिँ कामको तीव्रता पायो भने चाहिँ यो बीचमा पुगेर चाहिँ खेलमा फ्लडलाइट बल्ने सम्भावना पनि रहन्छ रात्रिकालीन समयमा। र अर्को महत्त्वपूर्ण कुरा के पनि रहन्छ भनेदेखि हामीले रात्रिकालीन समयमा चाहिँ टियु क्रिकेट मैदानमा एनपिएल खेलाउँछ कि भन्ने जुन सम्भाव्यता आकलन गरेका थियौँ, किन भन्दाखेरि अहिलेको समयमा चाहिँ 6 बजी लगभग छमकै रात परिसकेको हुन्छ। त्यो समयमा चाहिँ लाइटले साथ दिएन भनेदेखि खेल खेलाउन सम्भव रहँदैन। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ यो एनपिएलमा चाहिँ रात्रिकालीन समयमा खेल नहुने प्रबल सम्भावना रहेको छ। फ्लडलाइट जडान भइसकेको भए, फ्लडलाइट बल्ने अवस्था भइदिएको भए त आनन्दसँग खेलाउन सकिन्थ्यो, तर त्यो सम्भाव्यता निकै नै न्यून रहेको छ। यो कुरा पनि मैले यहाँलाई जानकारी गराएँ, किन भन्दाखेरि त्यो सम्भावनाभन्दा बाहिरको कुरा गर्न मिल्दैन। टेक्निसियनहरू यहाँ देखिरहनु भएको छ, यी टेक्निसियनहरू चाहिँ माथि फ्लडलाइटको पोलमा बसेर चाहिँ आफ्नो काम गरिरहनु भएको छ। प्रत्येक फ्लडलाइटको बल्बलाई चाहिँ एक एक गरेर चेक गर्दै हुनुहुन्छ, किन भन्दाखेरि एउटा सानो तारको मात्रै तलमाथि भयो भने पनि बत्ती बल्दैन र एउटा तारले गर्दाखेरि सबै बत्तीहरूलाई चाहिँ लाइटले असर गर्न सक्छ। त्यसले गर्दाखेरि त्यो अनुसार काम भइरहेको छ भने यतापट्टि प्याराफिटतर्फ पनि सरसफाइको कामले निकै नै तीव्रता पाएको छ भने तल्लो भागमा जुन जुन बाउन्ड्री एरिया र यो माथि तारजालीको बिचमा चाहिँ जुन वाल देख्नु भएको छ त्यसमा पनि कलर लगाउने काम, रङ लगाउने काम भइसकेको दृश्य यहाँलाई देखाइरहेको छु। यति गर्दैखेरि चाहिँ यो बाउन्ड्री एरिया कति राम्रो देखिएको छ हेर्नुहोस् त। पहिला चाहिँ त्यहाँ जुन ड्रेनेज रहेको छ, ड्रेनेजले चाहिँ त्यति राम्रो देखाएको थिएन। अहिले वाल उठाइसकेपछि, कम्पाउन्डलाई चाहिँ घेरिसकेपछि चाहिँ सुन्दर आकृति, सुन्दर दृश्य प्याराफिटको पनि देखिएको छ भने बाउन्ड्री एरियाको पनि देखिएको छ। र माथि यो जुन जेसिबीहरूले चाहिँ माथि रहेको 60,000 स्क्वायर फिटको माथि रहेको जुन माटोका ढिस्काहरूलाई समाएर त्यो स्पेसलाई चाहिँ लेभलिङ गर्ने काम पनि सँगसँगै भइरहेको छ। क्यानले निकै तीव्रताका साथ काम अघि बढाइसकेको छ टियु क्रिकेट मैदानमा। यतिखेरको समयमा यहाँले हेर्न सक्नुहुनेछ। माथिल्लोपट्टि भागमा भने प्याराफिटका भागहरू त आफ्नो ठाउँमा छँदैछन्। सरसफाइपछि चम्केको छ टियु क्रिकेट मैदानको प्याराफिटको भाग। यही तरिकाले यही दृश्य हेर्दाखेरि पनि थाहा हुन्छ। र पिचमा पनि बिचमा यो जुन छोपिएको चाहिँ मेन पिच हो, जहाँ चाहिँ ब्याटिङ बलहरू चाहिँ खेलाइने गरिन्छ क्रिकेटको, त्यसलाई चाहिँ छोपेर राखिएको छ। त्यो भाग चाहिँ नबिग्रियोस् भन्नको लागि भने अन्य पिचको संरचना हेर्न सक्नुहुनेछ। खण्ड खण्ड गरेर कति राम्रो, कति आकर्षक बनेको छ। र यतापट्टि अर्को दृश्य देखाउन चाहेँ मैले। यो भिआइपीको लागि हिजोको दिनमा चाहिँ यो तरिकाले ट्रस्ट हालिएको थियो। जुन 23,000 स्क्वायर फिटको प्याराफिटको माथिल्लो भागमा चाहिँ भिआइपीको लागि चाहिँ अब सोफा सेट लगायत सब मोडा राख्ने होला नि त, त्यसको लागि चाहिँ यो तयारी गरेको दृश्य मैले हिजोको दिनमा यहाँलाई देखाएको थिएँ भने आज चाहिँ त्यसमाथि प्लाइ पनि हालिसकेको अवस्था छ। त्यो पनि म यहाँलाई देखाउँछु। यो दृश्य चाहिँ मैले हिजोको यहाँलाई देखाइरहेको छु है। यो दृश्य देखाउँदै म यहाँलाई आज के काम भयो त्यहाँ भनेर पनि देखाउँदैछु। यो तरिकाले ट्रस्ट हालिएको थियो हिजो, फलामको चाहिँ ट्रस्ट हालिएको थियो भने आज चाहिँ त्यो ट्रस्ट हालिएको माथिल्लोपट्टि भागमा चाहिँ प्लाइ पनि हालिसकेको अवस्था हो। यतिसम्म यो एउटा साह्रै नराम्रो अभ्यास हो क्या यो। भिआइपीलाई भनेर चाहिँ एउटा छुट्टै स्पेस यो तरिकाले चाहिँ संरचना बनाइसकेको ठाउँमा चाहिँ फेरि अर्को स्पेस बनाउनु भनेको एउटा त्यति सुहाउँदो चाहिँ पक्कै पनि होइन। अब त्यो हामीले भनेर हुँदैन, अब कार्यगत संरचनाले असर गर्ने कुराहरू हुन्, त्यो होला, अब के प्लानिङ होला। र यतापट्टि जुन 23,000 स्क्वायर फिटको पछाडिपट्टि जुन प्याराफिटतर्फ जाने जुन भर्याङहरू छन् ती भर्याङहरूको साइडमा पनि तारजाली हालिसकेको अवस्था हो। तारजालीको लागि संरचना बनाइएको केही मात्रामा तारजाली हालेको यहाँले दृश्य देखिरहनु भएको छ। दायाँ बायाँ तारजाली हालेर एउटा ट्र्याकको रूपमा चाहिँ यो जुन ठ्याक्क यो बाहिरबाट भित्र छिरिसकेपछि चाहिँ एक भर्याङबाट अर्को भर्याङमा जान नसकिने तरिकाले चाहिँ यो तरिकाले तारजाली हाल्न सुरु गरिसकेको छ। किन भन्दाखेरि यहाँ चारवटा भर्याङ रहेको छ यही स्टाइलको, र त्यो चारवटा भर्याङमा अब यस तरिकाले चाहिँ बन्देज गरेर लगाइएन, बन्देज गरिएन भनेदेखि चाहिँ यो के अरे चाहिँ सबै ठाउँबाट चाहिँ मान्छेहरू एकैसाथ जाने यताउतिर भयो भनेदेखि चाहिँ त्यहाँ दुर्घटना हुन सक्ने, एक्सिडेन्ट हुन सक्ने, कोलाहल हुन सक्ने अब सम्भावना रहन्छ। त्यसको लागि चाहिँ प्रत्येक भर्याङमा चाहिँ साइड साइडमा चाहिँ तारजाली हालेर एउटै लय एउटै बाटो बनाउनको लागि चाहिँ काम सुरुवात भइसकेको दृश्य पनि मैले यहाँलाई यतिखेरको समयमा देखाइरहेको छु। यहाँले हेर्न सक्नुहुन्छ आफैले घरमै बसेर जुनसुकै अवस्थामा जुनसुकै ग्याजेट प्रयोग गरेर चाहिँ यो हेर्न सक्नुहुन्छ। यो दृश्य यहाँहरू त्यो क्रिकेट मैदानमा उपस्थित भएकै अनुभव लिन सक्नुहुन्छ यो भिडियो हेरेर। सँगै यो वासरुमको लागि बनाइएको संरचना हेर्नुहोस् यहाँले। यो वासरुमको लागि चाहिँ यो जुन पोटा क्याबिन टाइपको वासरुम बनाउनको लागि चाहिँ यहाँ पहिले नै यो जुन सेफ्टी ट्याङ्कीहरू बनाइसकेको थियो भने यतिखेरको समयमा चाहिँ यो संरचना निर्माणको लागि चाहिँ यहाँ पाइपहरूको लागि चाहिँ देख्न सक्नुहुन्छ सामानहरू ल्याएर राखिसकेको छ, काम अघि बढिसकेको अवस्था हो। यो पनि अब महत्त्वपूर्ण काम त्यो क्रिकेट मैदानमा खेल लामो समय चल्छ, एक महिनाभन्दा लामो समय चल्छ भने दर्शक श्रोताहरू चाहिँ दिनभरि बसेर हेर्न पर्ने हुन्छ, दिनभरिमा टोयलेट त जान पर्यो नि, त्यसको लागि पनि राम्रो व्यवस्था गरिएको छ। र यो 23,000 स्क्वायर फिटको कर्नर, एक साइडको कर्नर र यतापट्टि जुन क्यानको बिल्डिङको बिचमा जुन डिजिटल स्कोर बोर्डको बिचमा चाहिँ पनि यो तरिकाले तारजाली हालिसकेको छ, त्यो बाटो बन्द गरिसकेको छ, यहाँले हेर्न सक्नुहुनेछ। त्यो पहिला सबै ठाउँ खुल्ला थियो, अहिले चाहिँ त्यो खुल्ला रहेका ठाउँहरूलाई चाहिँ सिर्फ भित्र यो जुन प्याराफिटमा जाने बाटो मात्रै राखेर अन्य ठाउँ चाहिँ बन्देज गराएको छ भने त्यो बाटोलाई चाहिँ सफा गर्नको लागि, राम्रो देखाउनको लागि चाहिँ इँटाहरूको चाहिँ यो सोइलिङ देख्न सक्नुहुन्छ यहाँहरूले। इँटा हालेर चाहिँ यति राम्रो दृश्य यतिखेर बनाइसकेको छ। यो पिचको भागमा जाने गेट भयो यो गेट अहिले एकजना चाहिँ भित्र छिरिरहनु भएको छ नि, त्यो चाहिँ गेट हो, त्यहाँबाट पनि भित्र छिर्न सक्नुहुनेछ दर्शक श्रोताहरू हेर्नको लागि भने। त्यो बाटोमा जानको लागि चाहिँ यहाँ अहिले इँटाको चाहिँ सोइलिङका कामहरू भइरहेका छन्।
त्यस्तै यो प्यानल बक्सतर्फको कुरा गर्ने हो भनेदेखि प्यानल बक्समा चाहिँ तारहरू कनेक्सन गर्ने काम, फिटिङ गर्ने कामहरू धमाधम अघि बढिरहेको छ। दिउँसो बिहानदेखि नै यो काम सुरुवात भइसकेको सुरु भएको हो भने दिनैभरि नै यो चलिरहेको छ। र अब यो जुन प्यानल बक्सलाई चाहिँ एउटा फाइनल मोड दिनको लागि त्यहाँ कनेक्सनहरू गरिसकेको र दायाँ बायाँ चाहिँ त्यसलाई चाहिँ कम्पाउन्ड घेर्नको लागि पनि काम सुरुवात भइसकेको अब दृश्य मैले यहाँलाई देखाइरहेको छु। 5 नम्बरको फ्लोर लाइटको पोलतर्फको दृश्य यहाँलाई देखाइरहेको छु, यहाँले हेर्न सक्नुहुनेछ। चौथो नम्बरको फ्लोर लाइटको पोलमा काम सुरुवात भइसकेको छ। यो तरिकाले यो महत्त्वपूर्ण काम त्यो क्रिकेट मैदानमा आज पनि विशेष रूपमा काम र महत्त्वपूर्ण काम भएको छ। हिजोको दिनमा पनि लाइट बल्नेसम्मको काम भएको थियो, निकै नै महत्त्वपूर्ण। पहिलोचोटि चाहिँ 10वटा फ्लोर लाइटको बल्ब जलेको थियो भने आज पनि त्यही अनुसारको काम चाहिँ त्यो क्रिकेट मैदानमा एकदमै तीव्रताका साथ भयो भन्न सक्छौँ हामी। यो महत्त्वपूर्ण काम भएको दृश्यलाई भएकै भन्नुपर्छ हामीले। त्यो जुन यताउति दायाँ बायाँ कुरा धेरै गरेर काम छैन, काम जति भएको छ त्यो काम भएको छ नै भन्न सक्नुपर्छ हामीले। यति हो, एनपिएल सिजन 2 को खेलमा लाइट चाहिँ नबल्ने भयो, त्यो आफ्नो ठाउँमा छ, तर काम चाहिँ तीव्रताका साथ पछिल्लो समय चाहिँ निकै नै तीव्रताका साथ काम भइरहेको छ फ्लड लाइटतर्फ पनि। अब विभिन्न कारणले हुनसक्छ, केही कामदारहरू कमी पनि भयो होला यो बिचमा, कहिले सामान ढिला आउने, कहिले चाहिँ वर्षाले अवरोध गर्ने, कहिले देशमा चाहिँ विकसित घटनाक्रमले चाहिँ असर गर्ने, त्यसले गर्दाखेरि केही असर पक्कै गरेको हो त्यो क्रिकेट मैदानको फ्लोर लाइटको कामलाई भने पछिल्लो समय चाहिँ निकै नै सुस्त र तीव्रता पाएको छ। यो सम्पूर्ण भाग हेर्न सक्नुहुनेछ। यो 23,500 स्क्वायर फिटको पछाडिपट्टिको प्याराफिटको पछाडिपट्टिको माथिल्लोपट्टिको भागबाट चाहिँ यो सम्पूर्ण भाग यहाँले देख्न सक्नुहुनेछ। यो माथि ट्रस्ट हाल्नुभन्दा पहिलेको दृश्य मैले यहाँलाई देखाइरहेको छु, यहाँबाट कस्तो देखिन्छ भनेर। पहिलाको पुरानो दृश्य है यो चाहिँ। यो जुन बेरिगेटको चाहिँ जस्ताको चाहिँ बेरिगेट हटाउनुभन्दा पहिलेको दृश्य मैले यहाँलाई देखाइरहेको छु, कस्तो देखेला भनेर चाहिँ सानो पार्ट चाहिँ मैले देखाएँ भने यो प्राविधिकहरू चाहिँ तल बसेर चाहिँ यो लाइटको चाहिँ फोकसिङलाई चाहिँ चेक गर्ने काम गरिरहनु भएको छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो, हामीले कभरेज गरेका विषयवस्तु के गरे कस्तो लागिरहेको छ, जस्ताको तस्तै प्रतिक्रिया चाहिँ हामीलाई दिन नभुल्नुहोला है दर्शकबिन। यहाँहरूको प्रतिक्रियालाई चाहिँ हामीलाई एउटा हौसला प्रदान गर्नेछ हामीलाई, र भिडियोलाई धेरैभन्दा धेरै दर्शक श्रोताहरूमा लाइक, कमेन्ट अनि सेयर गरेर साथ दिनुहोला। साथै डिभाइन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई उत्साह दिन नभुल्नुहोला।